2080 साल 9 महिना 8 गते शिवराज केसी र दिपा कँवर मगर सँगै बङ्गलाचुली मदारी भन्ने स्थानमा गएकोमा 2080 9 महिना 9 गते दिपा कँवर मात्र घर फर्केकी र शिवराज कँवर घर नफर्केपछि शिवराज केसीको आफन्तले दिपा कँवरलाई सोधपुछ गर्दा कुनै थाहा नभएको भनेको हुँदा 2080 9 महिना 10 गते शिवराज केसीका दाजु डम्बर केसीले खोज तलासको लागि हुलिया निवेदन दिनुभयो। 2080 9 महिना 13 गते दिपा कँवर मगर आफ्नो छोराछोरी साथमा लिई भारततर्फ जान लागेपछि निजले कहीँ कतै मारी लुकाइ छिपाई राखेको शङ्का छ भनेर दाजु डम्बर केसीले फेरि निवेदन दिनुभयो। अनि 2080 9 महिना 13 गते खटिएको प्रहरी टोलीले सम्भावित स्थानहरू खोज तलास गर्दै जाँदा सोही राति 9:30 बजेको समयमा दाङ जिल्ला बङ्गलाचुली गाउँपालिका वडा नम्बर 4 को भोमेबरा सामुदायिक वनको बिचमा रहेको रुखधने कोइला खानीको प्वालभित्र 60 मिटर गहिराइमा कोइलाको धुलोले पुरै भाग पुरिएको अवस्थामा हराएको व्यक्ति शिवराज केसीको मृत अवस्थामा लास फेला पारेको। मिति 2080 9 महिना 14 गते मृतकको साला नाता पर्ने शिवराज ओलीले किटानी जाहेरी दरखास्त दिँदा प्रतिवादी शेरबहादुर कँवर मगर, दिपा कँवर मगर र तिलक पुन मगरको संलग्नता रहेको भनी उल्लेख गरी पेश गरेको दरखास्तमा निज प्रतिवादीहरूको खोज तलास गर्दै जाँदा 15 गते जिल्ला दाङ दमाई नगरपालिका वडा नम्बर 9 अमेलियाको जङ्गलमा लुकीछिपी बसेको सूचनाको आधारमा प्रहरी टोलीले सोही जङ्गलमा लुकीछिपी बसेको अवस्थामा फेला पारी पक्राउ गरेको र प्रारम्भिक सोधपुछ गर्दा हत्यामा भरुवा बन्दुक प्रयोग गरिएको भन्ने खुल्ला आएकोले 15 गते नै बङ्गलाचुली गाउँपालिका वडा नम्बर 1 बस्ने मेघराज कँवर मगरको घरबाट भरुवा बन्दुक नाल 1, सोही बन्दुकमा प्रयोग हुने छर्रा थान सानो 108वटा, गोलाकार भएको ठुलो गोली थान 2वटा र लाम्चो आकारको ठुलो गोली थान 39वटा, बारुद 75 ग्राम र सोही बन्दुकमा प्रयोग हुने केप थान एउटा र हरियो सुती कपडाको लत्ता, भरुवा बन्दुकमा प्रयोग हुने एउटा लत्ता थान 100, सिकारी झोला बरामद गरियो र सोही कुरामनी गर्दाको अवस्थामा मेघराज कँवरलाई समेत पक्राउ गरेर थप अनुसन्धान कार्य भइरहेको।